ढुङ्गा छोएर सुन चाहिँ हुँदैन है, किनकि ढुङ्गा एक्सपिरियन्स हुनेछ। भाइ बहिनीहरू जसको बालबालिकाहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले त यो अवश्य पनि यो थ्रिलको चाहिँ अनुभव लिनै पर्ने हुन्छ, किनकि अघि मैले भने जस्तो एउटा जर्जन उठाउन सक्नुहुनेछ, पहिलो एक्सपिरियन्स हुनेछ हामी सबैजनाको लागि। विदेशमा चाहिँ नि यो एउटा समय अघि मैले भने जस्तो रोलर कोस्टरको पनि केही फिलिङ्सहरू छ। कहिले कहिले तपाईँले रेलमा चढेको जस्तो पनि फिलिङ हुन्छ, कहिले कहिले तपाईँ हावामा उडिरहे जस्तो पनि फिलिङ हुन्छ, कुनै बेलामा तपाईँलाई असाध्यै एउटा
महनायक राजेश हमालज्यू, हजुरको भित्रको एक्सपिरियन्स र बाहिर के एक्सपेक्टेसन गरेर आउनु भएको थियो, त्यो जुन फिल the tribe, त्यो चाहिँ एक्सपेक्टेसन मिट भयो कि भएन, त्यो चाहिँ भनिदिनुहोस् न।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
महनायक राजेश हमालज्यूलाई म एकदम बिचमा बस्न चाहिँ एउटा स्थान खाली गरिदिनु हुन सरहरूलाई अनुरोध गर्न चाहन्छु। र उहाँको पहिलो अनुभव कस्तो रह्यो त? आज वैशाख 1 गतेबाट सुरुवात भएको छ। महानायकले त माटोलाई छोयो भने नि धान फल्छ भन्छन् होइन, ढुङ्गालाई छोयो भने सुन हुन्छ भन्छन्। यो 18D सिनेमालाई छोइदिनु भएको छ, अब यसको सफलता हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। नेपालभरि रहनुभएका व्यक्तित्वहरू आउनुहुन्छ होला आफ्नो लाला बालाहरू लिएर, तर त्यो अवसर महनायक राजेश हमाल सरको यो वर्ष जुर्छ भन्ने हामी अपेक्षा पनि राख्दछौँ। अर्को पटक आउँदा पक्कै पनि उहाँले आफ्नो बेबीसहित लिएर आउनुहुनेछ, रमाइलो गर्नुहुनेछ, त्यो पनि हामी कामना गरौँ नयाँ वर्ष 2082 सालमा। र समग्रमा तपाईँको अनुभव कस्तो रह्यो हाम्रो साथीहरूलाई भनिदिनु होला।
ढुङ्गा छोएर सुन चाहिँ नि हुँदैन है, किनकि ढुङ्गा पनि हामीलाई आवश्यक छ, सुन पनि हामीलाई आवश्यक छ, ढुङ्गाहरूको पनि प्रशस्त चाहिन्छ। तर आज चाहिँ नि एउटा नौलो अनुभव भयो, असाध्यै राम्रो एक्सपिरियन्स भयो यो 18D cinema जुन नेपालमा आइरहेको छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरिकन बालबालिकाहरूले चाहिँ नि यसको मनोरञ्जन उठाउन सक्नुहुनेछ, पहिलो एक्सपिरियन्स हुनेछ हामी सबैजनाको लागि। विदेशमा चाहिँ नि यो एउटा समयसम्म चाहिँ असाध्यै प्रख्यात भएर आइरहेको छ। अहिले भर्खरै मैले यसको अनुभव लिएँ, असाध्यै थ्रिलिङ छ। तपाईँ एउटै ठाउँमा पनि बस्दाखेरि के लाग्छ भने तपाईँ विभिन्न ठाउँमा जर्नी गर्दै हुनुहुन्छ, विभिन्न दृश्यहरू हेर्दै हुनुहुन्छ, विभिन्न उतार चढाव, केही तपाईँहरूलाई रोलर कोस्टरको पनि अनुभव हुनेछ, कुनै बेला तपाईँलाई एकदम रेलगाडी चढेको जस्तो पनि अनुभव हुनेछ, कुनै बेला तपाईँलाई चाहिँ असाध्यै जाडो ठाउँमा गएर एकदम हिउँ परेको ठाउँमा गएको जस्तो पनि महसुस हुनेछ, कुनै बेला तपाईँ असाध्यै घना जङ्गलमा विभिन्न जनावरहरू हेरेको पनि अनुभव हुनेछ। र बच्चाहरूको लागि पनि यो एउटा ऐतिहासिक हिसाबले पनि महत्त्व छ, किनकि यहाँ विभिन्न ऐतिहासिक जनावरहरू देखाइएको छ जो चाहिँ अहिले लोप पनि भइसकेका छन्। त्यसैले सानसाना बालबालिकाहरूको लागि, विद्यार्थीहरूको लागि चाहिँ नि ज्ञानवर्धक पनि छ एउटा यो जर्नीमा। त्यसैले यो 2 3 in 1 हुनेछ, एउटा ज्ञानवर्धक हुनेछ, मनोरञ्जन हुनेछ, थ्रिलिङ हुनेछ र असाध्यै राम्रो अनुभव हुनेछ।
महनायक राजेश हमालज्यू, हजुरको भित्रको एक्सपिरियन्स र बाहिर के एक्सपेक्टेसन गरेर आउनु भएको थियो, त्यो जुन फिल the tribe, त्यो चाहिँ एक्सपेक्टेसन मिट भयो कि भएन, त्यो चाहिँ भनिदिनुहोस् न।
होइन, 18D cinema यही पनि लेखेको छ फिल the thrill भनेर। अब त्यो फिल the thrill चाहिँ अब थ्रिल कस्तो किसिमको थ्रिल फिल हुन्छ भन्ने चाहिँ नि एउटा कौतुकता चाहिँ नि रह्यो। तर त्यो अहिले भर्खरै एक्सपिरियन्स लिइसकेपछि असाध्यै राम्रो रह्यो। अहिले मैले भने जस्तो रोलर कोस्टरको पनि केही फिलिङ्सहरू छ। कहिले कहिले तपाईँले रेलमा चढेको जस्तो पनि फिलिङ हुन्छ, कहिले कहिले तपाईँ हावामा उडिरहे जस्तो पनि फिलिङ हुन्छ, कुनै बेलामा तपाईँलाई असाध्यै एउटा जाडो ठाउँमा गएर हिउँ परिरहे जस्तो पनि फिलिङ हुन्छ। त्यस कारण overall it's a wonderful experience. यो अडल्टहरूको लागि पनि असाध्यै राम्रो एक्सपिरियन्स हुनेछ। भाइ बहिनीहरू जसको बालबालिकाहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले त यो अवश्य पनि यो थ्रिलको चाहिँ अनुभव लिनै पर्ने हुन्छ, किनकि अघि मैले भने जस्तो एउटा जर्नी र थ्रिल मात्रै नभएर यहाँ ज्ञानवर्धक कुराहरू पनि छ। सानसाना बालबालिकाहरूलाई विभिन्न जनावरहरू, विभिन्न अन्यहरू जङ्गलका कुराहरू र यात्रामा देखिने दृश्यहरूको बारेमा पनि बखान गर्दै गइरहेको छ। त्यस कारण एक हिसाबले ज्ञानवर्धक पनि छ यो।
Thank you महानायक राजेश हमालज्यू।
Chairman sir.
यो हाम्रो तपाईहरुले अहिले हामीले गरेको चाहिँ नेपालको पहिलो 18D cinema. अहिलेसम्म नेपालमा चाहिँ अपडेटेड भनेको 12D सम्म थियो। हामीले चाहिँ यो भर्खरकै अहिले नेपालमा चाहिँ थिएन र हामी भर्खरै अहिले यो चाहिँ टोटल्ली हाई टेक्नोलोजी सहित चाइनाबाट चाहिँ हामीले यो भित्र्याएका हौँ र आज ओपनिङ हुँदैछ। यो चाहिँ
आएर यो उद्घाटन पनि गरिदिनु भयो, त्यसको अनुभव पनि दिनुभयो र त्यसको बारेमा आफ्नो अनुभव सेयर पनि गरिदिनु भयो। उहाँप्रति हामी आभारी छौँ।
यसमा चाहिँ के कस्तो सहयोग सपोर्ट गर्न सक्छ त्यसको बारेमा हामी सल्लाह गर्नेछौँ र यसको सुरुवात गर्नुहुने हाम्रो यो निर्माण गर्नुहुने सम्पूर्ण यो सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। नेपालमा पहिलो यस्तो नौलो चिजको सुरुवात गरिदिनु भएको छ। यसमा चाहिँ हामीले भर्खर अहिले अनुभव गऱ्यौँ, एकदमै थ्रिल र विभिन्न महानायकज्यूले भनि नै सक्नु भएको छ, यहाँ विभिन्न प्रकारको चाहिँ अनुभवहरू गर्न पाइन्छ। यो चाहिँ बच्चाहरूलाई मात्रै होइन, बच्चादेखि बुढासम्म टिनेज सबैको लागि चाहिँ यो एकदमै इन्ट्रेस्टिङ छ। यो सबैले अनुभव गर्नुहोला। नेपालमा पहिलोचोटि चाहिँ यत्रो ठुलो लगानी गरेर चाहिँ हाम्रै लागि भनेर चाहिँ उहाँहरूले खोलिदिनु भएको छ। तपाईँहरू सबैले चाहिँ यसबाट अनुभव गर्नुहोस् र नयाँ एक्सपिरियन्स लिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नयाँ वर्षको शुभकामना। Thank you.
र हाम्रो मिडियाको साथीहरूले महानायक राजेश हमालजीको फोटोसुट अब यहाँ गर्नुहुनेछ, किनभने हामीले अलिकति पछाडि खाली गरिदिनु होला। उहाँको सिङ्गल फोटो लिन्छौँ र टिमको फोटो त्यस पश्चात हामी लिन्छौँ।
यो हाम्रो तपाईहरुले अहिले हामीले गरेको चाहिँ नेपालको पहिलो 18D cinema. अहिलेसम्म नेपालमा चाहिँ अपडेटेड भनेको 12D सम्म थियो। हामीले चाहिँ यो भर्खरकै अहिले नेपालमा चाहिँ थिएन र हामी भर्खरै अहिले यो चाहिँ टोटल्ली हाई टेक्नोलोजी सहित चाइनाबाट चाहिँ हामीले यो भित्र्याएका हौँ र आज ओपनिङ हुँदैछ। यो चाहिँ
मजा लिन सक्नुहुन्छ। नयाँ वर्ष 2082 को यो पहिलो दिन सँगसँगै महानायक राजेश हमालबाट समुद्घाटन गरिएको 18D सिनेमामा कस्ता कस्ता विशेषता रहेका छन् त म यस सिनेमाका वान अफ the प्रमुख प्रदीपजी हुनुहुन्छ, प्रदीप शर्माजी। प्रदीपजीलाई सोध्न चाहेँ, प्रदीपजी हाम्रो समग्र व्यक्तित्वहरूलाई भनिदिनुहोस् कि 300 रुपियाँ तिरेर आउँदाखेरि कतिको मजा लिन पाइन्छ यहाँ?
Thank you सबैजनालाई यहाँसम्म आइदिनु भएकोमा अनि स्पेसल्ली thanks.